आकाशले नै उत्पन्न गरे हो हैन। जस्तो कि अब मैले उहाँको भिडियो हेरेँ मैले हैन, ऊ कुनै पार्टमा गएर मैले उहाँको कुरा मैले ल्याउनु पर्थ्यो भन्ने उहाँलाई फिल भएको रहेछ हैन। मैले बुझेँ त्यो कुरा, बुझेर पनि मैले लाइभ आएर मैले सरी पनि भनेँ हैन। यो कुरामा तिमीलाई यदि हर्ट भएको छ भने I'm extremely sorry भनेर पनि भने। उहाँहरूले किन मसँग इन्टरभ्यू लिन आउनुभयो उहाँहरूलाई थाहा छ हैन। र मैले इन्टरभ्यू दिने एउटा मेरो एउटा भनौँ न मैले एउटा एक्सपोजरको लागि मैले इन्टरभ्यू दिइरहेको, फोकस मैले इन्टरटेनमेन्टमा गरेँ हैन। यो इन्टरटेनमेन्टमा मैले फोकस किन पनि गरेको भने मान्छेलाई जनतालाई चाहिएको चिज त्यो थियो हैन। म तँभन्दा ठुलो, त मभन्दा ठुलो भन्दा पनि जनतालाई के चाहिएको छ, हामी त उहाँहरूको लागि बाँचिरहेको छौँ नि।
नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बस्गाई, अनलाइनको दुनियाँको साथी। आज मसँग नेपाली प्र्याङ्क इन्डस्ट्रीका किङ भन्न रुचाउँछु म उहाँलाई, प्र्याङ्कस्टर आशिष प्रसाई हाम्रो बिचमा हुनुहुन्छ। उहाँ र प्र्याङ्कस्टर आकाशको बिचमा केही समस्याहरू उत्पन्न भइरहेका छन्। ती समस्या के हो त्यसको बारेमा जानकारी लिन आज मैले उहाँलाई हाम्रो आशाका किरणमा निम्त्याएको छु। आशिषजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, फेरि पनि धन्यवाद भनौँ न दोस्रोचोटि होला होइन, फेरि पनि धन्यवाद तपाईँलाई।
के छ आजकल के गर्दै हुनुहुन्छ?
अहिले म त्यही मुभीकै काममा बिजी छु अनि प्र्याङ्क पनि एक दुईवटा अहिले प्रोसेसिङमा छ, गरि नै रहेको छु।
जस्तो तपाईँ र प्र्याङ्कस्टर आकाशको बिचमा एउटा अलि तनाव उत्पन्न भएको छ, मैले पछिल्लो समय उहाँको फेसबुक स्ट्याटस र तपाईँको पनि देखेँ। खासमा यो समस्या चाहिँ के हो?
यो समस्या अब मैले उत्पन्न गरे होइन, यो आफै उत्पन्न भएको समस्या हो र आकाशले नै उत्पन्न गरे हो होइन। जस्तो कि अब मैले उहाँको भिडियो हेरेँ मैले होइन, ऊ कुनै पार्टमा गएर मैले उहाँको कुरा मैले ल्याउनु पर्थ्यो भन्ने उहाँलाई फिल भएको रहेछ होइन। मैले बुझेँ त्यो कुरा, बुझेर पनि मैले लाइभ आएर मैले सरी पनि भनेँ होइन। यो कुरामा तिमीलाई यदि हर्ट भएको छ भने I'm extremely sorry भनेर पनि भनेँ। तर कस्तो हुन्छ भने तपाईँले मलाई अहिले इन्टरभ्यू लिन बोलाउनु भयो, म नेपाली प्राङ्कस्टरबाट आएको छैन क्या, म प्राङ्कस्टर रिभाइभलको प्राङ्कस्टर आशिष भनेर तपाईँ आउनु भएको छ। त्यसरी नै मैले आफ्नो पर्सनल जीवनी अथवा आफ्नो पर्सनल जीवन भोगाइको कुराहरू मैले गरिरहेको हुन्छु। र जति पनि यो कुरा समस्या उत्पन्न भएको छ, उहाँले के भन्दै हुन्छ भने मैले फेक न्युज दिइरहेछ मान्छेलाई होइन, तर मैले फेक न्युज चाहिँ के दिएँ न, मैले कहिले अहिलेसम्म मान्छे कुनै पनि मिडियालाई मैले अहिलेसम्म भनेको छैन कि म नेपालको फर्स्ट प्राङ्कस्टर हो भनेर। होइन, मलाई फर्स्ट प्राङ्कस्टर हुनु छैन, आकाशै हो फर्स्ट प्राङ्कस्टर, नेपाली प्राङ्कस्टर नै हो फर्स्ट प्र्याङ्क च्यानल। मैले जुन तरिकाले नेपाली प्राङ्कस्टरमा काम गरेँ, मैले त्यहाँबाट जस्तो तरिकाले यहाँ अहिले आफ्नो तरिकाले गरिरहेको छु, मैले कहिले पनि जीवनमा त्यो आकाशलाई मैले मसँग टच गराएको छैन होइन, मैले टचै गराएको छैन। तर उहाँले एउटा यो समस्या आफै सिर्जना गरिराख्नु भएको छ, किन गरिराख्नु भएको छ त्यो पनि थाहा छैन। सायद त्यही हो, मैले उहाँलाई एकचोटि फोन कन्भर्सेसन हाम्रो भयो, फोन कन्भर्सेसनमा पनि मैले भनेँ के हो त रिजन, यसको रिजन चाहिँ के हो भन्दा त्यही हो, तिमीले यस्तो भन्नु नहुने थियो भनेर भने। तर मैले भने चाहिँ के होइन, म बच्चैदेखि त्यसरी नै फन लभिङ मान्छे हो। सायद मैले +2 गरिसकेपछि आकाशलाई चिनेको हो र +2 भन्दा अगाडिका जति पनि मेरो साथीहरू छन् सबैलाई थाहा छ म फन लभिङ हो होइन। र आकाशलाई त थाहा पनि थिएन होला म अप्रिल 1मा जन्मेको हो भनेर होइन। सो यो एउटा कोइन्सिडेन्सै हुनसक्छ, तर यो थाहा पनि थिएन क्या उसलाई। सो म जुन तरिकाको मान्छे छु, जुन तरिकाको नेचर छु, म त्यही नेचरले गर्दा म योतिर धकेलिएँ भनेर भन्न मैले नपाउनु होइन। र यो कस्तो कुरा हुन्छ भने म जुन ठाउँबाट मैले जुन ठाउँमा मैले स्ट्रगल गरिरहेको थिएँ, जुन ठाउँमा मैले काम गरिरहेको थिएँ, मैले त्यही ठाउँबाट म निकालिसकेपछि होइन, मैले त्यो ठाउँको कुरा गर्न मसँग राइट छैन क्या, कसैले मलाई दिएको छैन। मलाई न नेपाली प्राङ्कस्टरले मलाई राइट दिएको छ त हाम्रो बारेमा कुरा गर भनेर होइन। म जति पनि कुरा गर्छु, म जति पनि मेरो टिम फर्मेसनको कुरा गर्छु, म प्राङ्कस्टर रिभाइभलको कुरा गर्छु। नेपाली प्राङ्कस्टरको कुरा गर्नु छ भने उहाँले इन्टरभ्यूमा गएर कुरा गर्दै भइगयो त होइन, यस्तो यस्तो भएको थियो भनेर। तर मैले कुनै पनि तरिकाले मैले फेक न्युज कहीँ पनि मैले भनेको छैन। यदि भनेको देख्नुभयो भने मलाई भन्दा हुन्छ कि।
जस्तो जनताले चाहिँ के भन्छ आशिष प्रसाई प्र्याङ्कस्टरको किङ हो भनिरहँदा आकाशजीले स्वघोषित रूपमा आफ्नो भिडियो मार्फत म नेपाली प्र्याङ्क इन्डस्ट्रीको किङ हो भनेर उहाँले स्वघोषित रूपमा आफूलाई किङको रूपमा दर्जा दिनुभएको छ। तपाईँको त्यसप्रतिको प्रतिक्रिया के हो?
अब प्रतिक्रिया त यस्तो कस्तो हो भने आफैले किङ भनेर कहिले पनि भइँदैन होइन। यो कस्तो भने किङ हुनको लागि म मेरो पर्सनल कुरा गर्छु, म किङ हुनको लागि यो ठाउँमा आएको पनि होइन।
मैले मान्छेलाई कसरी मनोरञ्जन दिन सक्छु, मान्छेको मन कसरी जित्न सक्छु र मैले मान्छेलाई कसरी हँसाउन सक्छु र मैले हरेक हप्ता कसरी प्र्याङ्क दिँदै मैले यो प्र्याङ्क भन्ने चिजलाई कसरी अपलिफ्ट गर्न सक्छु, म बेसिकली फोकस त्यसमा हुन्छु होइन। म यो किङ सिङ यो भनेको खै मलाई हावादारी कुरा जस्तो लाग्छ। अब इक्जाम्पलै लिउँ न, बलिउडमा बलिउड स्टार्ट अरूले गरे होला नि, तर शाहरुख खानलाई किङ भन्छन् नि त, किङ अफ the Bollywood भनेर। सो यो कुरा भनेको चाहिँ मान्छेहरूले जनताहरूले बनाउने कुरा जस्तो लाग्छ मलाई, कसैले आफैले भनेर हुने। त्यसो भए त म पनि त राजा हो नि त आफ्नै संसारको।
जस्तो पछिल्लो समय विभिन्न सञ्चार माध्यमहरूले प्र्याङ्कस्टर आशिष प्रसाईलाई चाहिँ कभरेज गर्यो, त्यसमा आशिष प्रसाई हाइलाइट भयो भनेर आकाशजीले चित्त दुखाएको हुनसक्छ भन्ने पनि धेरैको अनुमान छ, यो के हो?
यो कस्तो छ भने नि, म अहिले तपाईँलाई पनि भन्छु र सबै मिडियाकर्मीलाई पनि भन्छु, यो किनभने यस्तो हो क्या, यो अब उहाँहरूले किन मसँग इन्टरभ्यू लिएर आउनुभयो उहाँहरूलाई थाहा छ होइन। र मैले इन्टरभ्यू दिने एउटा मेरो एउटा भनौँ न, मैले एउटा एक्सपोजरको लागि मैले इन्टरभ्यू दिइरहेको हुन्छु र यो सबै कुरा मान्छेले थाहा पाउनु भनेर इन्टरभ्यू दिइरहेको हुन्छु। र कस्तो हुन्छ भने मलाई जति पनि कुरा गर्नु छ, मैले अघि भनिहालेँ, मलाई प्र्याङ्कस्टर रिभाइभलको मात्र कुरा गर्नु छ क्या होइन। त्यही भएर यो उहाँलाई लागेको हुन सक्ला पनि कि नसक्ला होइन, त्यो मलाई थाहा छैन, त्यो उहाँको आफ्नो पर्सनल भ्यू हो र यसमा म मान्छेहरूलाई नै छोडिदिन्छु आफै विचार गर्नुहोस् भनेर चाहिँ।
जस्तो तपाईँ नेपाली प्र्याङ्कस्टरबाट बाहिरिनु भएको हो कि वा निकालिएको हो भने आम तपाईँहरू यो प्र्याङ्कलाई माया गर्ने जो दर्शक हुनुहुन्छ उहाँहरूलाई कौतूहलता छ, खास कुरा के हो?
यस्तो थियो क्या, म सायद मैले प्र्याङ्कलाई माया गर्दिनँ थिएँ, मलाई प्र्याङ्कको प्यासन थिएन, मलाई प्र्याङ्कको भूत सवार थिएन भने म नेपाली प्र्याङ्कस्टरबाट निकालिँदा पनि होइन, हजुर म नेपाली प्र्याङ्कस्टरबाट निकालिँदा पनि मैले गर्न छोडिनँ भनेपछि मसँग त त्यो भूत सवार रहेछ नि त होइन। मैले केही गर्न सक्छु भन्ने मलाई थाहा थियो, त्यही भएर न म फेरि अगाडि बढेँ, मैले जिरोबाट फेरि स्टार्ट गर्नु पऱ्यो, मैले ल्याएँ, मैले यहाँसम्म गरेँ, मैले आफ्नो एउटा टिम फर्म गरेँ, सबै चिज गरेँ होइन। तर यो कस्तो हुन्छ भने हो, उहाँ नेपालमा उहाँले इस्ट्याब्लिस गर्नुभयो हो र उहाँले कस्तो भने ल्याउनु भयो हो होइन, एउटा ल यो गरौँ भनेर ल्याउनु भयो हो। तर कस्तो हो भने मैले त्यो टिममा बसेर काम त गरेँ, मैले त्यो टिममा बसेर काम गर्दाखेरि सबै चिज हामीले निहालेर हेर्नुपर्छ, काम गर्दै जाँदाखेरि सबै चिज निहालेर हेर्नुपर्छ, जुन चिज चाहिँ सायद दर्शकहरूले पनि एकदम निहालेर हेर्नु भएको छ। त्यही भएर मैले यति धेरै माया पाएँ जस्तो लाग्छ मलाई होइन। मैले किनभने बेसिक फोकस मैले इन्टरटेनमेन्टमा गरेँ होइन। यो इन्टरटेनमेन्टमा मैले फोकस किन पनि गरेको भने मान्छेलाई जनतालाई चाहिएको चिज त्यो थियो होइन। म तँभन्दा ठुलो, त मभन्दा ठुलो भन्दा पनि जनतालाई के चाहिएको छ, हामी त उहाँहरूको लागि बाँचिरहेको छौँ नि होइन, उहाँहरूलाई हामीले दिनु परिरहेछ सबै चिज भने। यो कस्तो भने एउटा यो पर्सनल कन्फ्लिक्ट या इनर कन्फ्लिक्टको रूपमा लिन्छु कि म यो जुन कुरा तपाईँले भनिराख्नु भएको छ नि।
मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ, यो नेपाली प्र्याङ्क इन्डस्ट्रीको सुरुवात कसरी भयो र अहिले वर्तमान अवस्था के छ प्र्याङ्क इन्डस्ट्रीको, अलिअलि बताइदिनुहोस्।
सुरुवात म भन्छु, अब आकाशकै भिडियो पनि सबैजनाले हेर्नुभयो होला होइन। सुरुवात भएको त्यसरी नै हो जसरी आकाशले भन्यो, सुरुवात भएको त्यसरी नै हो। तर उसले एउटा इन्टरभ्यूलाई बेस मानेर चाहिँ एउटा इन्टरभ्यू हुन्छ नि, जुन मैले भनेको चिजलाई बेस मानेर चाहिँ नभनेको भए हुन्थ्यो। किनभने मलाई इन्टरभ्यू लिने मान्छेले नै अगाडि नै भन्नुभएको थियो तपाईँको आफ्नो पर्सनल मात्र कुरा गर्नुहोस् है होइन, किनभने तपाईँलाई पनि यो मिडिया तपाईँलाई पनि कन्ट्रोभर्सीमा आउनु छैन नि त, मैले अर्काको कुरा प्याच्छ भनिदिएर होइन। सो मलाई पनि त्यो भन्न मन छैन कि, मलाई त्यो आकाशको कुरा ल्याएर टच गर्नै मन छैन कि होइन। सो मैले मेरो पर्सनल वे, मेरो पर्सनल चिज भनिरहेको छु। अब मैले यहाँनिर मेरो आफ्नो पर्सनल थिङ्किङ भन्दा पनि आफ्नो पर्सनल थिङ्किङमा पनि क्रिटिसिजम भोग्नु परिरहेछ क्या होइन। सो यो कुरा चाहिँ एकदम गलत जस्तो लाग्छ। प्र्याङ्क हाम्रो त्यसरी नै स्टार्ट भयो जसरी आकाशले भन्यो, मिलन थियो, निरञ्जन थियो, उनीहरू तिनैजना थिए, सतीश भन्ने पनि थियो। आकाशले छुट्याए जस्तो लाग्छ सतीशको नाम, प्लिज उहाँलाई पनि नछुटाइदिनुहोस् होइन। सतीश पनि थियो, सतीश पनि अहिले अमेरिकामा छ, मिलन पनि अमेरिकामा छ, निरञ्जन पनि अमेरिकामा छ। किन छुटाउनु त सबैको नाम भनेपछि होइन, सबैजना हाम्रो टिम थियौँ नि त होइन। अनि उसले त अझै त्यो भन्न छुट्याइराखेको पनि छ क्या। जो सुशान्त सिगदेल छ नि हाम्रो भिडियोको प्र्याङ्कस्टर रिभाइभलको, उहाँ पनि नेपाली प्र्याङ्कस्टरमा हुनुहुन्थ्यो कि, उहाँले पनि गर्नुभएको छ एक दुईवटा भिडियो। भनिसकेपछि सबैको नाम भनौँ न त, किन एउटा ट्रुथ नै भन्ने हो भने होइन। सो हामी थियौँ, उहाँहरू भइसकेपछि 5 6वटा 7वटा भन्यो, एउटा भिडियो त डिलिट गरेको छ आकाशले, त्यो कफी प्र्याङ्क भन्ने। 8वटा हो खास गरी भिडियो, 7वटा पनि होइन, 8वटा हो कि भिडियो हो। 8वटा भिडियोपछि मैले जोइन गरेँ। तर मैले कहिले पनि जिन्दगीमा म नेपालको फर्स्ट प्र्याङ्कस्टर हो भन्दै गरिनँ। म एउटा प्राउड फिल गर्थेँ कि म नेपालको फर्स्ट प्र्याङ्कस्टरको टिममा थिएँ भनेर म एउटा प्राउड गर्थेँ। जुन जुन चिज म अहिलेसम्म पनि गर्छु र जिन्दगीभर गरि नै रहेको हुन्छु, त्यो मेरो एउटा पोर्टफोलियो हो होइन। तर मैले तपाईँको क्वेसनमा जानु पर्दाखेरि हाम्रो प्र्याङ्क स्टार्ट भएको त्यसरी नै हो, हाम्रो प्र्याङ्क जर्नी स्टार्ट भएको त्यसरी नै हो। तर बिस्तारै बिस्तारै मिलन पनि हराउँदै गयो, निरञ्जन पनि हराउँदै गयो, म र आकाश भएर गर्दै गयौँ। स्ट्रगल फेज हामीले सँगै पार गऱ्यौँ होइन। गरिसकेपछि जुन तपाईँले प्र्याङ्कको अहिलेको वर्तमान स्थिति भन्दै हुन्छ, त्यो स्थिति भ्युवर्सहरूले पनि देखिराख्नु भएको छ, कस्तो छ के छ, सबैजनाले प्र्याङ्क गरिराख्नु भएको छ, आफ्नो तरिकाले डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट दिन खोजिराख्नु भएको छ, जुन म पनि मेरो तरिकाले दिन खोजिरहेको छु, आकाशले पनि दिन खोजिरहेको छ, सबैले दिन खोजिरहेको छ। तर या प्र्याङ्क जोर्नी आकाशले जस्तो भन्यो त्यसरी नै स्टार्ट भएको हो होइन। त मलाई त्यो कुरामा विश्वास छैन कि प्र्याङ्क जोर्नी यसरी स्टार्ट भएको हो भनेर।
जस्तो टिम स्पिरिटको सवालमा आकाशजी र तपाईँमा अलिअलि भिन्नता देखिरहेको छ, उहाँ एक्लै हुनुहुन्छ भन्ने कुरा आरोपहरू पनि लागिरहेको छन्, तपाईँले अलिक टिम बिल्डअप गर्न सकिरहनु भएको छ भन्ने पनि कुरा छ, खास कुरा चाहिँ के हो?
यस्तो हो क्या, कस्तो हो भने यो टिममा म विश्वास गर्छु होइन। टिम भनेको एकजना लिडर हुनुपर्छ र एउटा टिमलाई म्यानेज गरेर जान सक्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब यो तपाईँको क्वेसन चाहिँ कस्तो हो भने मसँग टिम छ, म आफ्नो टिममा काम गरिरहेको छु होइन। उहाँसँग अस्ति भर्खर पनि निरज श्रेष्ठ भन्ने मान्छे काम गरिराख्नु भएको थियो, अहिले नेपाली प्र्याङ्क मिनिस्टर भन्ने आफ्नै च्यानल चलाएर बसिराख्नु भएको छ। यो एउटा क्वेसन आफैमा आउँछ कि आकाशसँग किन कोही पनि टिक्न सक्दैन, आकाशसँग किन कोही पनि सँगै जहिले काम गर्न सक्दैन, यो आफैमा एउटा क्वेसन आउँछ। र यो टिमको कुरा गर्नु भने टिमको स्पिरिट, यो चिज चाहिँ सायद मैले अहिले जति पनि भने यही कुराले दर्शाउँछ क्या।
भनेपछि तपाईँले टिमलाई राम्रोसँग मोटिभेट गर्न सकिरहनु भएको छ र उहाँको कुराहरूलाई पनि राम्रोसँग सुनिरहनु भएको छ।
हजुर, म मेरो टिममा त मैले कसैलाई पनि दुःखी बनाएर काम गरेको छैन, चाहे शबनम होस्, चाहे सुशान्त, चाहे उत्तम होइन। म किनभने they are my team के, without them I am nothing भनौँ न होइन। जति पनि मलाई हेल्प गर्नुहुन्छ, जति पनि गर्छ, चाहे त्यो पर्सनल एउटा सजेसन होस्, यस्तो होइन आशिष यस्तो गरौँ, चाहे जुन तरिकाले उहाँले आएर मलाई भिडियोमा हेल्प गर्नुहुन्छ, भिडियो गरिदिनुहुन्छ होइन, यो उहाँहरू हुनुहुन्थेन भने म यहाँसम्म पुग्दिनँ थिएँ। र I am nothing without them के, म भन्छु I am nothing without them के, उहाँहरू हुनुहुन्छ र म छु के, किनभने एउटा टिममा विश्वास गर्ने मान्छे परेँ म होइन। अब मैले जति पनि भनेको कुराले सायद तपाईँको क्वेसनको एन्सर आफै दिन्छ जस्तो लाग्छ।
जस्तो भोलिको दिनमा आकाश र आशिषको सहकार्य हुने सम्भावना कतिको छ?
सहकार्य अब हेर्नु, सहकारी हुन्थ्यो पनि होला होइन, तर जुन तरिकाले उहाँले भिडियो निकाल्नुभयो होइन, पहिला फर्स्ट चिज हामी साथी हो, त्यहाँपछि हामी प्र्याङ्कस्टर हो, किनभने हामी भेट हुँदाखेरि हामी प्र्याङ्कस्टर थिएनौँ कि, हामी साथी थियौँ होइन। त्यहाँपछि पछि गएर हामी प्र्याङ्कस्टर भयो कि। एज एन उसले फ्रेन्डको तरिकाले मैले कुनै ठाउँमा गलत गर्न पनि सक्छु होला, गलत गरे पनि होला, मान्छेबाट गलत नै हुन्छ, मान्छेबाटै हुने हो गलत चिज भनेको होइन। तर एज एन सजेसन आशिष यस्तो होइन यस्तो हो भनेर सजेसन दिन सक्थ्यो, यो मेरो एउटा पर्सनल पोइन्ट अफ भ्यू हो, उसले त्यस्तो गर्नै पर्छ भनेर पनि मैले भनेको छैन, तर मेरो एउटा पर्सनल पोइन्ट अफ भ्यू हो, गर्न सक्थ्यो। तर जुन तरिकाले उसले पब्लिकमा ल्यायो त्यसरी नै मैले पनि आज बोलिराख्नु परेको छ पब्लिकमै होइन। किनभने यो सहकार्यको कुरा जब आउँछ होइन, सायद हामीले त्यसरी नै मिलेर सहकार्य गर्न सक्थ्यौँ भने नेपाली प्र्याङ्कस्टर यतिखेर धेरै माथि पुग्थ्यो क्या। तपाईँले जति हेरिराख्नु भएको छ प्र्याङ्कस्टर रिभाइभलको 1,14,000 सब्सक्राइबर छ, नेपाली प्र्याङ्कस्टरको 1,23,000 सब्सक्राइबर छ होइन। सायद अहिले नै हाम्रो 2-3 लाख सब्सक्राइबर, हामी त्योभन्दा अप हुन्थ्यौँ होला सायद सहकार्य गरेर अगाडि बढेको भए होइन। यो सहकार्य अबको दिनमा चाहिँ म यही इन्टरभ्यूबाट भन्छु, हामी बिचमा कुनै पनि सहकार्य हुन सक्दैन। त्यो यो चाहिँ अब भोलिको दिनमा म आफै पनि आकाशसँग काम गर्न सक्दिनँ।
यो सनसनीखेज खुलासा। अन्त्यमा आकाशजीलाई केही सुझाव छ अथवा तपाईँलाई माया गर्ने दर्शक जो प्र्याङ्क इन्डस्ट्रीलाई पनि माया गर्नुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
अब यो आकाशलाई सुझाव भन्दा पनि कस्तो हुन्छ भने प्र्याङ्क आफूले राम्रोसँग गर होइन। म पनि आफ्नै तरिकाले लागेर परिरहेको छु, मैले तिम्रो नाम नभन्दैमा तिम्रो आइडेन्टिटी लुक्ने होइन कि होइन, आफ्नो आइडेन्टिटी आफैले दिनुपर्छ होइन। तिम्रो आफ्नो आइडेन्टिटी आफै देऊ, आशिषले यस्तो भनेन आशिषले उस्तो भनेन भन्दा पनि आफ्नो आइडेन्टिटी आफै देखाउने हो होइन। सो जुन तरिकाले प्र्याङ्क गरिरहेको छौँ हामीले प्र्याङ्कलाई माया गर्ने हो, एउटा कन्ट्रोभर्सी ल्याइराख्नुपर्छ जस्तो लाग्दैन मलाई। जसरी पनि हामीले प्र्याङ्कलाई प्रमोट गर्ने हो। सो आफ्नो तरिकाले प्र्याङ्क गरेर म आफ्नो तरिकाले प्र्याङ्क गरिरहेको छु। Let viewers know each and everything. जसरी उसले भनिरहेको छ 21st सेन्चुरीमा एभ्रिथिङ is live भनेर, उसले त्यो निकाल्नै पर्दैन थियो कि भिडियो, एभ्रिथिङ is live, मान्छेले देखिरहेछन्, सबैले हेर्छन् को कतिमा भिडियोमा आएको रहेछ भनेर। सो म उसलाई एउटै मात्र सजेसन दिन चाहन्छु, जस्तो कि आफ्नो एउटा प्र्याङ्क गर होइन, तिमी र मेरो बिच केही पनि टच छैन होइन, केही पनि छैन। म नेपाली प्र्याङ्कस्टरबाट मेरो नेपाली प्र्याङ्कस्टरको पहिलाको एउटा पास्ट थियो होइन, जुन म पास्टमा बाँच्ने मान्छे होइन, म प्रेजेन्टमा बाँच्ने मान्छे हो होइन। त्यो पास्ट थियो, त्यो पास्टको बारेमा म कहिले पनि भन्दिनँ कि, म भन्दिनँ, किनभने तितो होस् या मिठो होस्, जति पनि छ आफूसँग छ त्यो एक्सपिरियन्स होइन। कति ठाउँमा तितो भयो होला, कति ठाउँमा मिठो भयो होला, उसको जसरी चित्त दुख्यो मेरो पनि दुख्यो होला धेरै ठाउँमा होइन। तर कहिले पनि मैले पब्लिकमा आएर भनिनँ मेरो ठाउँमा चित्त दुख्यो, यो ठाउँमा दुख्यो भनेर। सो एउटा सजेसन के दिन चाहन्छु भने आफूले कसरी प्र्याङ्क गरिरहेको छु आफ्नो तरिकाले गर, प्र्याङ्कमा फोकस गर होइन। आफ्नो हामी बिचको जस्तो कुरा छ त्यसमा भन्दा पनि मान्छेले यो चिज हेर्न मन पराइरहेको छैनन् क्या होइन। म आफ्नो पर्सनल फिलिङ्सले भन्छु यो चिज मान्छेले हेर्न मन पराइरहेको छैनन्, बट स्टिल होइन म आकाश एउटा।
तपाईँले यति भनिरहँदा एउटै जङ्गलमा दुईजना शेर त रहन सक्दैनन्।
यो यस्तो हो क्या, शेरको पनि आफ्नो इलाका हुन्छ क्या होइन, आफ्नो इलाका तोकेर बसेको हुन्छ होला शेरले पनि होइन। सो उसको आफ्नै एउटा इलाका होला, मेरो आफ्नै एउटा इलाका होला। मैले त्यहाँ जसरी रुल गरिरहेको हुन्छु उसले आफ्नै तरिकाले रुल गरिरहेको होला। यो संसारै छुट्टै हो क्या, उसको आफ्नै संसार छ भने मेरो आफ्नै वर्ल्ड छ।
अन्त्यमा नेपाली प्र्याङ्क इन्डस्ट्रीलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त त्यही हो, हेर्नुहोस् मैले फेक न्युज केही पनि फैलाउनु खोजेको छैन, न म नेपालको फर्स्ट प्र्याङ्कस्टर हो न म फर्स्ट प्र्याङ्कस्टर भनेर चिनिन चाहन्छु। मलाई फर्स्ट होइन, मलाई बेस्ट हुन मन छ। जस्ट माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। Thank you so much, I love you all, enjoy every moment.
धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय र संवाद हामीलाई दिनुभयो।
Thank you so much, तपाईँले पनि यो क्लियर गर्ने मौका दिनुभयो, मलाई पनि एकदम क्लियर गर्न मन लागिरहेको थियो। Thank you, thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली प्र्याङ्क इन्डस्ट्रीका किङ भन्न रुचाउँछ प्र्याङ्कस्टर आशिष प्रसाई। उहाँसँग हामीले उहाँहरूको कन्ट्रोभर्सीको विषयमा केही कुराहरू दर्शकलाई क्लियर पार्नुपर्छ भनेर आजको यो अन्तर्वार्ता तय गरेका छौँ। फरक दिनमा फरक व्यक्तिको साथ पुनः आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
Hello guys, this is Prankster Ashish from Prankster Revival. So मलाई जति माया गर्नुहुन्छ आशा किरणलाई पनि त्यति नै माया गर्नुहोस्। I love you all, thank you so much for your support.